धन्यवाद सञ्चालक मित्र। अन्डा मासु खाने बानी स्वास्थ्यमा लगानी मूल नारा लिएर हामी किसान दाजुभाइहरू आज यस सभा हलमा भेला भएका छौँ। बृहत सचेतना र्याली कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ विमल आचार्यज्यू। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सहायक प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै एपिएफ प्रहरीका प्रहरी निरीक्षकज्यू, इलाका प्रहरीका प्रहरी निरीक्षकज्यू, हाम्रो जिल्ला कुखुरा व्यवसायी संघ 2071 सालमा स्थापना भए पश्चात यसले हाम्रा किसान व्यवसायी साथीहरूको हकहितमा कार्य गर्दै आएको कुरा यहाँहरूलाई अवगतै छ। पछिल्लो समयमा आएर हाम्रो नेपालमा उत्पादित ब्रोइलर कुखुरा अन्डाको मूल्य भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा यहाँ क्षणिक लाभका लागि छोटो समयमा अवैध तरिकाले पैसा कमाउने नियत राखेका केही व्यक्तिहरू र भारतमा अहिले यसै बिचमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा प्रमुख अतिथि मेचीनगर नगरपालिकाका प्रमुख विमल आचार्यज्यूको उपस्थिति रहेको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भारतमा अहिले भारत सरकारले बर्ड फ्लू नियन्त्रण गर्न नसक्ने अवस्था आइसकेपछि म बर्ड फ्लू नियन्त्रण गर्न सक्दिनँ भनेर घोषणा गरिसकेको अवस्थामा भारतबाट उत्पादित जुन मासु निर्यात भइरहेको थियो, दुबई, श्रीलङ्का लगायत मुलुकहरूमा भारतको मासु बिक्री हुने गरेको थियो, निर्यात हुने गरेको थियो। अहिले त्यो बन्द ती देशहरूले बन्द गरिसकेपछि अहिले भारतमा कुखुरा पहिला पहिला भारतमा कुखुरा 1 किलो 600-700 ग्रामको बिक्री हुन्थ्यो भने अहिले 3.5-4 किलोको भारतीय कुखुरा तयार भएको छ साथीहरू। जुन अहिले हाम्रो खुला सिमानाको फाइदा उठाउँदै उसले यहाँका व्यक्तिहरूसँग, यहाँका व्यक्तिहरू हामीभित्रकै साथीहरू हुन सक्छन्, हामीभित्रकै किसान हुन सक्छन् र हामीभित्रको कुनै केरियर हुन सक्छ। उसले क्षणिक पैसा कमाउने उसमा देशलाई नोक्सान पुर्याउने, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूको जीविकोपार्जन गर्ने जुन एउटा मूल स्रोत बनेको छ अहिले पोल्ट्री व्यवसाय, त्यसमा आँच पुर्याउने र एउटा दर्ता भएर देशलाई केही न केही रूपमा कर तिरिरहेका किसान दाजुभाइहरूलाई यस कार्यबाट, यस कुखुरा पालन व्यवसायबाट निरुत्साहित गरेर पलायन हुने र वर्षैभरि भारतीय कुखुरा आयात हुने अवस्था छ साथीहरू। यसलाई नियन्त्रण गर्नको लागि केही महिना यता हामीले स्थानीय प्रशासनको सहयोगमा नाकाका प्रत्येक नाकाहरूमा आफ्नो अनुगमनलाई सक्रियताका साथ अगाडि बढाएको कुरा यहाँहरूलाई अवगतै छ। हामीले तस्करहरूका उनीहरूले प्रयोग गरेका साधनहरू होस्, उनीहरूले प्रयोग गरेको अन्य इक्विपमेन्ट्सहरू होस् र उनीहरूलाई स्वयं उनीहरूलाई पनि समाएर नियन्त्रणमा, प्रहरीको नियन्त्रणमा बुझाउने, प्रहरीको सहायतामा प्रहरीको नियन्त्रणमा बुझाउने कार्य गरेका छौँ साथीहरू। म के स्मरण गराउन चाहन्छु भने साथीहरू, भारतीय कुखुरा अथवा भारतीयहरूको यस्तो नीति छ जुन रेलमा सिलगढीसम्म जुन रेलमा कुखुरा लिएर आउँछ, र त्यो रेलमा ल्याएको कुखुराहरू सिलगढीसम्म आउँछ र सिलगढीबाट गाडीमा वितरण गर्ने कार्य गरिन्छ। र त्यहाँ सिलगढीमा पाउने मूल्य, मासुको मूल्य होस् कुखुराको मूल्य होस्, त्यो चाहिँ मूल्य तपाईँको नक्सल र पानी ट्याङ्कीमा सिलगढीको मूल्यभन्दा सस्तो छ। त्यो किन भयो होला? त्यो रेलमा ढुवानीको क्रममा ल्याउँदाखेरि मरेका कुखुराहरू सस्तोमा नेपालीहरूलाई खुवाउन भनेर ल्याइन्छ साथीहरू। जसले कुखुरामा जसलाई कुखुराको मासुको क्वालिटीको मतलब छैन, कस्तो मासु खानुपर्छ भनेर कसको सोच विचारै छैन, पैसा उसको अवैध तरिकाले प्रशासनको आँखा छलेर पैसा कमाउनु उसको मुख्य नीति रहेको हुन्छ। यिनीहरूलाई प्रयोग गरेर अहिले अवैध भारतीय कुखुरा मासु भित्रिरहेको साथीहरू, हामीले यसै क्रममा मेची पुलमा बसेर झोला चेक गर्ने, सुराकीको आधारमा पुलिस प्रशासनलाई जानकारी गराउने कार्यहरू गरिरहेका छौँ। र यसलाई प्रभावकारी बनाउनको लागि जिल्ला कुखुरा व्यवसायी सङ्घले इकाइ समितिहरू गठन गरेको छ। पुरानो बाउन्डागी तिरिङ नाकालाई मध्यनजर गरेर पुरानो बाउन्डागी इकाइ समिति गठन गरेका छौँ। झापा गाउँपालिका झापाको बोर्डर एरियालाई निगरानी कडाइका साथ निगरानी बढाउनका लागि झापा गाउँपालिकामा इकाइ समिति गठन गरेका छौँ। काँकरभिट्टा नकलबन्दालाई गोबनसरीलाई लक्षित गरेर मेचीनगर इकाइ समिति गठन गरेका छौँ। यही सोमबार पर्सि हामीले भद्रपुर इकाइ समिति गठन गर्दैछौँ साथीहरू। र हामीले जहाँ जहाँ इकाइ समिति गठन गरेका छौँ त्यहाँ एकदम प्रभावकारिताका साथ काम भइरहेको छ। त्यहाँका साथीहरू रात बिहान नभनिकन आफ्नो ज्यान रिक्समा लगाएर जुनसुकै समयमा पनि एउटा कहीँबाट सुराकी पाउँदाखेरि रात बिहान नभनिकन खटिरहेका छन्। उहाँहरूको सक्रियताको लागि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु साथीहरू। हामी सम्पूर्ण नगरवासी र नेपाली हामी दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै पर्छ हामी कस्तो मासु खाइरहेका छौँ, हामीले कस्तो मासु खानुपर्ने हो, हामीले खाइरहेको मासु स्वस्थ छ त? त्यसमा हामीले आफूले 300 रुपियाँ केजी मासु किन्नु पर्दाखेरि, 300 रुपियाँ केजी मासु हालिरहँदाखेरि त्यतिसम्म 1 मिनट अथवा 10 सेकेन्ड त्यसलाई सोचेर हामीले मासु किन्ने गरेका छौँ साथीहरू। त्यसलाई ध्यान दिन म विशेष अनुरोध गर्न चाहन्छु। आफूले आफ्नो परिश्रमबाट खरिद गरेको जुन प्रोटिन चाहिँ हिसाब गर्ने हो भने मूल्यको आधारमा सबैभन्दा सस्तो पर्छ। कुखुराबाट उत्पादित मासु होस् अन्डा होस्, सबैभन्दा सस्तो मूल्य पर्छ प्रोटिनको हिसाब गर्ने हो भने। अहिले नेपालमा सस्तो मासु किन दिइँदैन, इन्डियामा सस्तो छ अनि ल्याउँछौँ भन्ने गाईगुई कुराहरू सुनिन्छ बोर्डर एरियामा। अहिले पनि हाम्रो देशमा सबैभन्दा सस्तो मासु राँगाको होस्, खसीको होस्, बङ्गुरको होस्, सबैभन्दा सस्तो मासु कुखुराकै छ साथीहरू। पहिला कुखुराको मासु 200, 250 हुँदाखेरि अन्य बङ्गुरको राँगाको मासुहरू 150, 180 थियो भने अहिले 350 भन्दा माथि त्यो मासुहरू पुगिसकेको छ। अहिले पनि कुखुराको मासु तपाईँको 280, 300, 320मा हामीले पाइरहेको अवस्था छ। यसमा उपभोक्ता साथीहरूलाई र हाम्रा यसमा सम्बन्धित सबैलाई सबैसँग चाहिँ कुरा हुँदाखेरि हाम्रो सस्तो छ अथवा हामी महँगो हामीले खानु परेको छैन कुखुराको मासु। अहिले पनि हामी अरू मासुभन्दा सस्तो मासु खाइरहेका छौँ, तर स्वस्थ मासु खानलाई प्रेरित गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रो यो पोल्ट्री व्यवसाय यस्तो व्यवसाय हो नेपालका हकमा, अहिलेसम्म रोजगारीको हिसाब गर्ने हो भने सबैभन्दा बेसी पोल्ट्री व्यवसायमा मानिसहरू रोजगार छन्। जुन भर्खरै मात्रै कृषि मन्त्रीज्यूले आत्मनिर्भर भएको व्यवसाय हो भनेर पनि घोषणा गरिसक्नु भएको छ। यसमा 15 देखि 20 लाख मानिसहरू रोजगार भएका छन्, जसले खाडी मुलुकहरूबाट थोरै पैसा कमाएर आएर के गरौँ भन्दाखेरि एउटा मेलो दिएको छ। यहाँ देशमा रोजगारीलाई जुन प्राथमिकतामा राख्नुपर्ने अवस्था छ वर्तमान परिस्थितिमा हाम्रो गरिब राष्ट्र, यसमा हामीले पोल्ट्री व्यवसायमा जुन अवैध रूपमा भारतीय कुखुरा अन्डा जुन भित्रिरहेको छ, यसलाई रोक्न यहाँको प्रशासन, स्थानीय सरकारले एउटा नीतिगत निर्णय गरेर यसलाई कार्यान्वयनमा ल्याउने हो भने अहिले भइरहेको रोजगारी 30 देखि 40% रोजगारी बढेर जान्छ र यसमा विशेष ध्यान दिन सम्बन्धित निकायहरूलाई म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। त्यसमा पनि सजिलो घरमा बसी बसी गर्ने व्यवसाय, श्रीमान बाहिर काम गर्न गएर श्रीमतीले दाना पानी गर्न सक्ने व्यवसाय, 15-16 वर्षका केटाकेटी पढ्दा पढ्दै एकछिन रेस्टको टाइममा दाना पानी गर्न सक्ने व्यवसाय र सबैभन्दा हाम्रो 50% भन्दा बेसी महिला भएको मुलुकमा सबैभन्दा बेसी रोजगार महिलाहरू हुन सक्ने व्यवसाय हो हाम्रो। यो व्यवसायलाई राज्य पक्षबाट जसरी कस्तो रूपमा बुझिँदैछ भने म पुलिस प्रशासनका साथीहरू, अन्य प्रशासनका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई के छ भने नेपालमा छैन अरे नि त, अनि मासु त खान पाउनु पर्यो नि भन्ने कुरा चाहिँ हाम्रा सरकारी निकायका साथीहरूले भन्नुहुन्छ। मलाई अचम्म लाग्छ। यहाँ गाँजा चरेस नेपालमा छैन भनेर ल्याउन पाइन्छ साथीहरू? यहाँ हात हतियार भित्राउन पाइन्छ साथीहरू? यहाँनिर विप्लवलाई हात हतियार चाहियो भनेर भित्राउन पाइन्छ? त्यस्तै चेलीबेटी बेचबिखन गर्न पाइन्छ? त्यस्तै तपाईँको अवैध नेपाल सरकारले चाहिँ प्रतिबन्धित कुरा गरे, प्रतिबन्धित गरेको हो यो कुखुरा र कुखुराजन्य पदार्थहरू। यसलाई पूर्ण रूपमा निरुत्साहित गर्न जरुरी छ। यसमा यहाँको कुखुराको मासु भएन भने खाने मान्छेले माछा खान्छ, अन्य प्रोटिनका स्रोतहरू खान्छ, तर मासु खाने न्युमा मासु कुखुरा अवैध रूपमा भित्रिन दिनुहुन्न। यसमा म प्रशासनलाई, विशेष गरेर प्रशासनलाई अनुरोध गर्न पनि चाहन्छु। यो जुन हामीले एउटा जुन अभियान सुरु गरेका छौँ, यो अभियानलाई मूर्त रूप दिनको लागि हामीले स्थानीय सरकारलाई के गर्न सकिन्छ भनेर चाहिँ स्थानीय सरकारसँग जान नपाउँदै म एकदम खुसी भएको छु। मेचीनगर नगरपालिकाका मेयर साहेबले हामीलाई जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, प्रहरी प्रशासन, भन्सार प्रमुख, क्वारेन्टाइन सम्पूर्णलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गरेर चाहिँ सबैको ध्यान तान्नु भएको छ। म उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छु र उहाँले त्यस दिन दिएको निर्देशनलाई नगरपालिकाका सम्बन्धित निकायहरूले जुन रूपमा अगाडि बढाउनु पर्थ्यो, जुन रूपमा समन्वय गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कुरा उहाँलाई म अनुरोध गर्न चाहन्छु। उहाँले को निर्देशनमा जुन पत्र काटिएको थियो त्यो पत्र, त्यो हामीले कार्यक्रम पत्र काटिएको 20 दिन पछाडि मात्रै हिजो व्यवसायी सङ्घको हाम्रो सचिवालयको साथी नगरपालिका जाँदाखेरि नगरपालिकामा दिने काम भयो र यसलाई चाहिँ अलिकति सिरियसली रूपमा मेयर साहबले यो जुन कार्य छ त्यसलाई अगाडि बढाइदिनु हुनेछ भन्ने म विशेष हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र स्थानीय सरकार जुन अहिले हामी सङ्घीयता पश्चात स्थानीय सरकार छ, यसबाट धेरै आशावादी भएर यो सङ्घीयता आउनुभन्दा अगाडि नै हाम्रो सङ्घ दर्ता भएको थियो, तर हामीले जुन रूपमा प्रभावकारी ढङ्गले चाहिँ यो कार्यलाई अगाडि बढाउन सक्थ्यौँ, त्यो कार्य बढाइन सकिरहेको अवस्था थिएन, जनप्रतिनिधिहरू हुनुहुन्न थियो। नगरपालिका र सम्बन्धित सरकारी निकायहरूमा जुनसुकै कुरालाई पनि हल्का रूपमा लिने प्रचलन छ र त्यो भएको कारणबाट हामीले गर्न खोजेको कुराहरू सफलता प्राप्त गर्न सकेका थिएनौँ। अहिले आएर प्रदेश सरकार भएको छ, प्रदेश सरकारको पनि हामीले ध्यान आकर्षण गराएका छौँ। प्रदेश सरकारले प्रदेशको सुरक्षा निकायको मिटिङमा हामीलाई बोलाउने आश्वासन दिनुभएको छ। त्यसमा हामी पक्कै गएर हाम्रा कुराहरू राख्नेछौँ साथीहरू। र नगरपालिका, स्थानीय सरकार, गाउँपालिकालाई म के अनुरोध गर्न चाहन्छु भने यहाँका कुखुरा व्यवसायी साथीहरू, फ्रेस हाउस जुन कटिङ गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अनिवार्य रूपमा दर्ता गर्नको लागि नगरपालिकाले वडा मार्फत हुन्छ कि शाखा, भेटनरी शाखा मार्फत हुन्छ, अनिवार्य गरिदियोस्। र त्यो गरिसकेपछि जुन नाकाहरूमा खोर बनाएर तपाईँको राति कुखुरा हुल्ने बिहान बिक्री गर्ने, बिहान कुखुरा हुल्ने राति बिक्री गर्ने जुन अवैध धन्दा चलिरहेको छ, त्यसलाई हामी नगरपालिकाको र प्रशासनको सहायता लिएर जुन चल्ला हालेदेखि 40 देखि 45 दिनसम्ममा मात्र तयार हुने कुखुरा रातारात कसरी तयार भयो, आज बेचेको कुखुरा फेरि भोलि खोरमा कसरी भरियो, हामी त्यसलाई निगरानीमा राख्नका लागि हामी नगरपालिकासँग सहकार्य गर्न तयार छौँ। नगरपालिकाले हामीलाई साथ दिन्छ भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। नगरपालिकाले खाद्यान्न सबैभन्दा पहिलो प्राथमिकतामा खाद्यान्न र यहाँका जनताहरूको स्वास्थ्यलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसमा व्यवस्थित बधशालाको कन्सेप्ट अवधारणा मेयर साहबले ल्याउनु भएको छ मेची नगरपालिकामा। यो चाँडोभन्दा चाँडो सुरु होस् र पूर्वको नाका मेचीबाट यो अभियान सुरु भएको पश्चिम महाकालीको मेयरले पनि यहाँको सिको सिकेर एउटा निकास, एउटा देशले निकास पाउनेछ र अवैध रूपमा मौलाइरहेको यो जुन धन्दा छ त्यो धन्दालाई निरुत्साहित गर्नमा स्थानीय सरकारको ठुलो बल रहनेछ, स्थानीय सरकारको ठुलो हात रहनेछ जस्तो लाग्छ मलाई। र सस्तोमा सस्तो, स्वास्थ्यलाई राम्रो हुने पोल्ट्रीजन्य पदार्थहरू सबैलाई बेलुका र बिहानको भान्सामा मात्र होइन, नास्ता खाँदाखेरि पनि प्रयोग गर्न विशेष अनुरोध पनि गर्न चाहन्छु म। र अन्त्यमा हाम्रो यस अभियानमा जुन साथीहरूको साथ माया पाएको छौँ जिल्ला कुखुरा व्यवसायी सङ्घले, हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँबाट यहाँ हाम्रो अथवा हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै अथवा आफ्नो व्यवसायलाई सुरक्षित राख्नको लागि हामी पनि साथमा छौँ भनेर हामीलाई बल प्रयोग गर्ने, बल दिने अथवा हामीलाई उत्साह गराउने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीले देशको राजनीति परिवर्तन गर्नको लागि धेरै झन्डाहरू बोक्यौँ। कसैलाई सांसद बनाउनको लागि, कसैलाई मेयर बनाउनको लागि, कसैलाई उपमेयर बनाउनको लागि, कसैलाई फलानु पोस्टमा पुर्याउनको लागि हामीले धेरै झन्डाहरू बोक्यौँ। अब किसान साथीहरूलाई म के अनुरोध गर्छु भने अब हामी हाम्रो पेटको लागि झन्डा बोकौँ, हाम्रो केटाकेटीको फी तिर्न नसकेर स्कुलबाट निकाल्न बचाउनको लागि, केटाकेटीको फी तिर्नको लागि झन्डा बोकौँ, आफ्नो श्रीमतीको अथवा आफ्नो श्रीमानको गलाको चेन अथवा घाँटीको सिक्री, झुम्बु, कानका उयोहरू बेचेर जुन कुखुरा पालिरहेका छौँ त्यो बचाउनको लागि हामी यसमा लागौँ भन्ने विशेष अनुरोध गर्दछु। अहिले नेपाल सरकारले यो व्यवसायलाई प्राथमिकतामा राखेर सस्तोमा ब्याङ्क लोन पनि दिइरहेको हामी सबैमा अवगतै छ।
यसलाई हाम्रो घरखेत जानबाट बचाउनु छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। तपाईँहरू पुलिस प्रशासनलाई पनि म के भन्न चाहन्छु, प्रशासनलाई के भन्न चाहन्छु भने तपाईँहरूको ले अलिकति आँखा चिम्लेको कारणले तपाईँहरूले अथवा तपाईँहरूको निर्देशनलाई नमानेर पैसाको लोभमा खटिएका जवानहरूको जुन अनैतिक कामले तपाईँको परिवारले पालेको कुखुरा, तपाईँको परिवार, तपाईँको आफन्तले पालेको व्यवसाय धराशयमा परेको छ, तपाईँको छिमेकीले पालेको व्यवसाय धराशयमा परेको छ। त्यसमा तपाईँले आफ्नो पेटमा आफै लात्ती नहान्नुहोस्, किसानको पेटमा लात्ती नहान्नुहोस् भनेर विशेष म खबरदारी पनि गर्न चाहन्छु। र यो नाकाहरूको उसमा अहिले जुन हिसाबले हामीले सिडिओ साहबलाई जुन हिसाबले अनुरोध गरेका छौँ, दुईचोटिसम्म हामीले ज्ञापन पत्र बुझायौँ, उहाँले यो कार्यलाई, यो कुरालाई एकदम सिरियसली रूपमा लिएको हामीले महसुस गरेका छौँ। विगत 2 महिनामा हामीले अहिलेसम्म 4 वर्षमा अनुभव नगरेको हामीले त्यो अनुभूति पाएका छौँ। यसमा सिडिओ साहबलाई विशेष म धन्यवाद दिन चाहन्छु, पुलिस प्रशासनलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन कार्य गरिरहनु भएको छ यसले हामी किसानहरूलाई धेरै राहत मिलेको छ। अहिले जुन भारतमा जुन मूल्य छ त्यो मूल्यको कुखुरा जुन हिसाबले भित्र छिर्थ्यो त्यो हिसाबले छिर्ने हो भने अहिले हाम्रो कुखुराको मूल्य 160 भन्दा तल झरिसक्थ्यो जिउँदो कुखुराको मूल्य। अहिले पनि 200, 210 किसानले पाइरहनु भएको अवस्था छ। त्यो हुँदाखेरि हाम्रो प्रोडक्सन कस्ट नै महँगो छ। हामीले यहाँ कुनै अतिरञ्जित गरेर कुनै कालोबजारी गरेका छैनौँ साथीहरू। म यहाँ उपस्थित महानुभावहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो प्रोडक्सन मूल्य, दानाको मूल्य, चल्लाको मूल्य महँगो भएको कारणले गर्दाखेरि हाम्रो उत्पादन नै महँगो छ भन्दै अब यसमा पछिल्ला वक्ताहरूको यस हाम्रो कार्यलाई सफलता उसमा पुर्याउनको लागि हात रहनेछ, साथ रहनेछ भन्ने अपेक्षा राख्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।